ओके, नमस्ते है सबैजनालाई नमस्ते। ल के छ हाम्रो अब शुक्रबार चाहिँ त अलिकति क्लास हुन सकेन है, थोरै तपाईँको क्लास अलिकति सक्न छ भन्ने कुरा गर्नुभयो सरले। त्यसपछि अनि हिजो शनिबार भइहाल्यो, आज चाहिँ हामी पुनः हाम्रो क्लासलाई अगाडि बढाउनको लागि जोडिएका छौँ है। फेरि कहाँदेखि आउनुभयो? ल अब सुरु गरौँ है त। हामीले क्लास चाहिँ सुरु गरौँ। हामीले चाहिँ अस्ति कार्यालयको स्रोत र साधन भनेर गरेका थियौँ होइन। त्यसपछि अब अर्को हाम्रो सञ्चार, कार्यालयमा सञ्चार सम्बन्धी कुरा, सञ्चारको महत्त्व, किसिम र सञ्चारका साधनहरू भनेर छ, कम्युनिकेसन भनेर है। ल त्यसको बारेमा छलफल गरौँ। यो पनि थ्योरी हो, त्यस्तो धेरै छैन, बुझिहालिन्छ। कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधनहरू है। हेर्नु त कति नम्बरमा छ त्यो सिरियल नम्बर चाहिँ कतिमा छ त्यहाँ हेर्नु तपाईँ सिलेबसमा। सञ्चार प्रणाली भनेर म क्लास गर्दैछु अब है। सञ्चारको महत्त्व, किसिम र माध्यमहरू भनेर, सञ्चारको महत्त्व, किसिम र साधनहरू भन्छ, किसिम र साधनहरू। सञ्चार भनेर पहिला लेख्नु। ल सञ्चार कम्युनिकेसन भन्छौँ नि होइन, सञ्चार कम्युनिकेसन। त्यहाँ कति त तपाईँको त्यहाँ सिलेबसमा चाहिँ कतिमा छ है हेर्नुलाई। मैले यहाँ ल्यापटपमा छ कि सिलेबस मैले खोलिनँ अब अहिले, यही विषयवस्तु चाहिँ यही नै हो। त्यहाँ कति छ तपाईँको 1.4 छ कि 4मा छ जस्तो लाग्छ, 4 हो कि 5मा छ। ल अब ओके, ल हेर्नु त सञ्चार भनेको के भन्ने बुझ्नु पर्यो पहिला हामीले। सञ्चारको महत्त्व भनेको छ, महत्त्व भन्नुभन्दा पनि पहिला सञ्चार भनेको के भनेर बुझ्नु पर्यो। सञ्चार हेर्नु त अहिले पनि हामीले सञ्चार गरिरहेको छौँ होइन। सञ्चार भन्ने बित्तिकै कार्यालय व्यवस्थापनको महत्त्वपूर्ण आधार हो होइन, सञ्चार प्रणाली भनेर भन्छौँ नि। त्यसैले अहिले पनि तपाईँ र मेरो बिचमा सञ्चार भइरहेछ होइन, अथवा कुराहरू मैले सुनाउने तपाईँले सुन्ने लगायतको कुरा भइरहेछ, तपाईँले प्रतिक्रिया दिनुभएको छैन अथवा म्यासेजको माध्यमद्वारा प्रतिक्रिया दिइरहनु भएको छ होइन। त्यस कारणले गर्दा दुई वा दुईभन्दा बढी सञ्चार हुनुको लागि दुईटा पक्ष हुनैपर्छ है। दुई वा दुईभन्दा बढी व्यक्ति, संस्था वा सङ्गठनहरूको बिचमा, दुई वा दुईभन्दा बढी व्यक्ति, संस्था वा सङ्गठनहरूको बिचमा होइन, विचार, भावना, सूचना वा जानकारी एक आपसमा आदान प्रदान हुने प्रक्रियालाई के भनिन्छ? सञ्चार भनिन्छ। परिभाषा यही हो सञ्चारको है। अब हामीलाई लेख्ने क्वेसन आउँदैन, त्यसरी थ्योरी लेख्नु पर्दैन, तथापि बुझ्न त पर्यो। त्यसैले सञ्चार हुनको लागि जहिले पनि दुई पक्ष हुनै पर्यो, पक्ष है, हेर्नु त दुई पक्ष हुनै पर्यो। अब रह्यो कुरा व्यक्ति र व्यक्तिको बिचमा पनि, व्यक्ति र व्यक्तिको बिच पनि सञ्चार हुन सक्छ होइन त। यसरी व्यक्ति व्यक्तिको बिचमा पनि सञ्चार हुन सक्छ, अथवा विचार, भावना होइन, कुनै सूचना चाहिँ आदान प्रदान हुन सक्छ, अथवा व्यक्ति र संस्थाको बिचमा पनि सञ्चार हुन सक्छ, व्यक्ति र संस्थाको बिचमा पनि हुन सक्छ, अथवा संस्था र संस्थाको बिचमा पनि सञ्चार हुन सक्छ होइन त। संस्था र संस्थाको बिचमा पनि सञ्चार हुन सक्छ, एउटा अफिस र अर्को अफिसको बिचमा हो। यस प्रकारले दुई वा दुईटा पक्ष त हुनै पर्यो, नत्र एक्लै त सञ्चार हुँदैन। एक्लै के कसलाई भन्ने, मनमा नै सोचेर त्यो तपाईँले सोचेको कुरा अर्कालाई थाहा हुनु परेन। तपाईँको दिमागमा के सोच्नु भएको छ, के सोच्नु भएको छ कहाँ थाहा हुन्छ? मनमा नै बाटामा हिँड्ने होला सोचे जस्तो, घर बसे होला, सुत्ने होला, यसो सोचे जस्तो त्यो सञ्चार भएन। सञ्चार हुनको लागि आफ्नो मनको भावना अर्कालाई दिनु पर्यो है, अथवा उसले हामीलाई भनेको हुनु पर्यो र हामीले रेस्पोन्स दिनु पर्यो, ए ल ओके ठिक छ भन्नु पर्यो है। त्यसले गर्दा आफ्ना मनमा लागेका कुरा भन्ने सञ्चार हुँदैन। सञ्चार हुनको लागि विचारको आदान प्रदान अथवा साटासाट भएकै हुनुपर्छ भन्ने बुझ्नु है। दुई पक्षको बिचमा विचार, भावना अथवा सूचना एक आपसमा आदान प्रदान भएकै हुनुपर्छ अथवा दुईटा पक्ष हुनैपर्छ। यसरी गरिने एउटा कामलाई हामीले सञ्चारको रूपमा बुझ्छौँ। सञ्चार सङ्गठन सञ्चालनको अथवा व्यवस्थापनको महत्त्वपूर्ण आधार हो है। ल किन रिसाउँदै हुनुहुन्छ? के रिसा छु र म? कहाँ रिसा छु त? ल रिसा भन्नुहुन्छ, मेरो बोली नै यस्तै कमान्डिङ छ है।
फिजिकल क्लासमा आउने त ए उठाएर सोधेर लाइन लगाएर के के गराउँछ गराउँछ। मैले अब तपाईँले यहाँ अनलाइनबाट भएर मात्र सोध्न पाएको छैन है, रिसाउने भन्ने होइन क्या, बोली हुन्छ नि त मान्छेको टक्कै कमान्डिङ त्यो तरिकाले मात्र, त्यसरी बोले बेला साउन्ड मात्रै त्यस्तो सुन्ने हो। हुन त अब 6 बजे साढे के अरे 7 बजीदेखि कन्टिन्यू गरिरहेको छु मैले, अहिले तेस्रो पिरियडमा रनिङ भइरहनु भएको छ तपाईँ, तर मेरो बोली डाउन भएको छैन होइन, कमान्डिङमै गइरहेको छ। ल सुन्नु, अब कुरा के भयो त भन्दाखेरि तपाईँको यसमा लेखौँ अब, ल गफ त्यही हो कुरा है, थ्योरी हो। ल लेख्नु त पहिलो बुँदामा, पहिलो ड्यास दिएर लेख्नु है, पहिलो ड्यास दिएर दुई वा लेख्नु है, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी व्यक्ति, दुई वा दुईभन्दा बढी व्यक्ति वा संस्थाहरूको बिचमा, दुई वा दुईभन्दा बढी व्यक्ति वा संस्थाहरूको बिचमा कुनै सूचना जानकारी, कुनै सूचना कमा जानकारी, कुनै सूचना कमा जानकारी, विचार भावना, विचार भावना एक आपसमा आदान प्रदान गर्ने, विचार भावना एक आपसमा आदान प्रदान गर्ने, विचार भावनाको आदान प्रदान गर्ने विधि र प्रक्रियालाई सञ्चार भनिन्छ। विचार र भावनाको आदान प्रदान गर्ने विधि र प्रक्रियालाई सञ्चार भनिन्छ। भयो परिभाषा, एक्ज्याक्ट यही हो परिभाषा है। अर्को दोस्रो ड्यास दिएर लेख्नु, दोस्रो बुँदामा, पहिलो बुँदामा परिभाषा यो भयो होइन, दोस्रो बुँदामा सञ्चार मौखिक कमा लिखित, मौखिक कमा लिखित, प्रत्यक्ष वा अप्रत्यक्ष, मौखिक कमा लिखित, प्रत्यक्ष वा अप्रत्यक्ष, औपचारिक वा अनौपचारिक, औपचारिक वा अनौपचारिक विभिन्न आधारमा गर्ने गरिन्छ। विभिन्न आधारमा गर्ने गरिन्छ। विभिन्न आधारमा गर्ने गरिन्छ। गर्ने गरिन्छ। अर्को पोइन्टमा, अर्को तेस्रो पोइन्टमा है, सञ्चार सङ्गठन सञ्चालन वा व्यवस्थापनको, सञ्चार सङ्गठन सञ्चालन वा व्यवस्थापनको महत्त्वपूर्ण आधार वा कार्यको रूपमा रहेको हुन्छ। महत्त्वपूर्ण आधार वा कार्यको रूपमा रहेको हुन्छ। महत्त्वपूर्ण आधार वा कार्यको रूपमा रहेको हुन्छ। ल, यसरी चाहिँ तपाईँले थोरै परिचयमा थोरै अब हल्का ब्याकग्राउन्ड थाहा पाउने है। अब तपाईँले थ्योरी लेखे जस्तो लामो एक पेज लेख्नु पर्दैन। अब मैले यही कुरा थ्योरीमा पढाउन लागेँ भने त एक पेज लेखाउँछु। सञ्चारको परिचय दिनुहोस् भनेर 5 नम्बरमा सोध्छ क्या थ्योरीमै। 5 नम्बर सोध्यो भने त 5वटा 6वटा बुँदामा लेख्नुपर्छ।
है। अब तपाईँलाई त्यस्तो चाहिएन, जस्ट अलिकति थोरै परिचय चाहिँ बुझ्दा राम्रो, पछि तलतिर विकल्प छनौट गर्न सजिलो हुन्छ भनेर मात्रै हामीले परिचय सर पढ्नुपर्ने है, किनकि थ्योरी हो नि त। त्यसैले थ्योरिकली कुरालाई थ्योरिकली रूपमा नै बुझ्नु पर्यो, अनि तल कन्सेप्ट क्लियर भएपछि अनि तपाईँले विकल्प छनौट गर्न सजिलो हुन्छ भनेर हो। नत्र अब रिटर्नमै पढ्नु पर्दा त अझ लामो तरिका, अझ लामो लेख्नुपर्छ, एक पेज जति जानकारी दिनुपर्छ संचारको है। ल, अब हामी छुट्टा छुट्टै सर्ट सर्टमा टिप्छौँ। विशेषताहरू भनेर यहाँ तपाईँले सिलेबसमा त भनेको छैन, तर पनि जान्दा राम्रो भनेर बुदागत रूपमा है लेख्नु त, सञ्चारका विशेषताहरू भनेर, सञ्चारका विशेषताहरू। ल, सञ्चारका विशेषताहरू भनेर है, कस्तो कस्तोले कसरी कसरी चिनाउने त यसलाई भनेको है। विशेषता भनेको हामीले संसारलाई कसरी कसरी चिनाउने भनेको। अनि तल दिएका मध्ये कुन संचारको विशेषता होइन भनेर तपाईँले अहिले प्रश्न, अहिले विकल्प गरायो भने त जान्न पर्यो। चारवटा विकल्प दिन बित्तिकै कुन होइन भनेर सोध्दा हो के भन्ने थाहा पाउनु पर्यो नि त, होइन होइन भन्ने हटाउनलाई त्यसको लागि हो क्वेसन, यसरी सोध्छ क्वेसन घुमाएर है। ल, संचारका विशेषताहरू भनेको संचार जहिले पनि के हुनुपर्छ, संचारमा दुई पक्ष हुनैपर्छ। दुई पक्ष लेख्नु त, दुई पक्ष है, दुई पक्ष हुनुपर्छ भनेर व्याख्या गर्नु परेन, खालि बुझा मात्रै टिप्नु है। दुई पक्ष, संसारमा जहिले पनि के हुनुपर्छ त, दुईटा पक्ष। अघि नै पनि भने मैले तपाईँलाई होइन, संसारमा जहिले पनि दुईटा पक्ष हुनैपर्छ, दुई पक्ष, टु पार्टिज भन्छ है। अनि संसार टु वे प्रोसेस हो क्या, टु वे, दुई पक्षीय हुनुपर्छ, अथवा सधैँभरि संसार के हुनुपर्छ त, दुईतर्फी हुनुपर्छ भनेको है। दुईतर्फी, सधैँभरि संसार दुईतर्फी हुनुपर्छ, संसार दुईतर्फी, दुईतर्फी हुनुपर्दछ। ल, संसार दुईतर्फी हुनुपर्दछ भनेको तपाईँले मात्र बोलेर भएन क्या, उसले पनि तपाईँलाई रेस्पोन्स दिनु पर्यो भनेको दुईतर्फी भने है। अथवा संसार जहिले पनि दोहोरो हुनुपर्छ भनेको, दोहोरो लेख्नु है, यहाँ कोष्टकमा सर्टकटमा लेख्नुपर्छ दोहोरो। संसार जहिले पनि के हुनुपर्छ, दोहोरो हुनुपर्छ। एउटाले मात्र बोले बोले गर्ने, अर्काले रेस्पोन्स नदिने, अथवा अर्काले केही उत्तरै दिएन, हुन्छ पनि भनेन, हुन्न पनि भनेन भने त्यो संसार भएन। एउटाले मात्रै बोले भएन है, जहिले पनि दुई पक्ष हुनुपर्छ अथवा दुईतर्फी दोहोरो हुनुपर्छ भनेको संसार जहिले पनि। विशेषता यसरी कुरा बुझाउने हामीले। अनि संचार के हो त, सङ्गठनको सर्वव्यापी कार्य हो अथवा सङ्गठनको प्रमुख कार्य हो। यो सङ्गठनको प्रमुख कार्य हो, काम हो नि त सङ्गठनले गर्छ होइन, सङ्गठनको प्रमुख कार्य हो, सङ्गठनको प्रमुख कार्य हो। संसारलाई हामीले अर्को एउटा केले पनि चिनायौँ त, सङ्गठनको प्रमुख कार्य हो भनेर चिनायौँ है। संसार एकछिनलाई मात्र गरेर सङ्गठनमा एक दिन गरेर, एक रात गरेर अथवा एक महिना गरेर पुग्छ? सङ्गठन जीवन्त रहँदासम्म कन्टिन्यू हुनुपर्छ संसार भने। हाम्रो शरीरमा ब्लड जसरी चलिरहेछ नि अहिले हामी बसे बसे पनि हो, त्यस्तै गरेर संसार पनि निरन्तर प्रक्रिया हो। यो के टुट्ने फेरि आधा गर्ने पछि गर्ने भन्ने हुँदैन होइन। त्यसैले संसार एक निरन्तर र गतिशील प्रक्रिया हो है, डाइनामिक प्रोसेस हो, कन्टिन्युस एन्ड डाइनामिक प्रोसेस भन्छौँ क्या। संसार एक निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रिया हो। यसरी बुझ्नु पर्यो है। यो चाहिँ कन्टिन्युस रूपमा गरिन्छ भने संसार एक निरन्तर प्रक्रिया हो। यो औपचारिक र अनौपचारिक दुवै तरिकाले पनि हुन सक्छ है। औपचारिक र अनौपचारिक हुन्छ। यो औपचारिक, फर्मल एन्ड इन्फर्मल भनेको है, औपचारिक, यो औपचारिक वा अनौपचारिक हुन्छ। पछि के हो यो औपचारिक अनौपचारिक भने पछि प्रकारमा पनि आउँछ, औपचारिक वा अनौपचारिक हुन्छ। ल, संचार यो औपचारिक वा अनौपचारिक हुन्छ, अथवा यसलाई लिखित र अलिखित रूपले पनि गर्न सकिन्छ। अर्को थप्नु त एउटा, यो लिखित र अलिखित हुन्छ, यो लिखित र अलिखित हुन्छ, लिखित हुन्छ। यो निश्चित नियम र सिद्धान्तमा आधारित हुन्छ। यो निश्चित नियम र सिद्धान्तमा आधारित हुन्छ, सिद्धान्तमा आधारित। ल, यो निश्चित नियम र सिद्धान्तमा आधारित हुन्छ लगायतका यसरी विशेषताहरू केही थाहा पाउने है। यो विशेषताबाट अब अझै यसलाई बुझ्न तपाईँलाई सजिलो हुन्छ क्या, कन्टेन्ट बुझ्न है, त्यसको लागि लेखाएको पोइन्ट है। ल भयो, यो मैले मेटेँ है। ल, लिखित र अलिखित हुन्छ भनेर भनेको कुरा त्यति हो। अब सञ्चारको के महत्त्व छ त सङ्गठनमा, अब भूमिका भ्यालु के छ त भनेर महत्त्व केही दुई चारवटा पोइन्ट के भयो। सञ्चारको महत्त्व तथा भूमिका, महत्त्व वा भूमिका, आवश्यकता, उद्देश्य भने एउटै हो है। महत्त्व अथवा भूमिका कति छ, कति छ अब संसारको महत्त्व र भूमिका लेखिसक्ने छैन है। संसारको महत्त्व र भूमिकालाई सङ्गठन सञ्चालनको दृष्टिकोणमा अथवा सङ्गठन सञ्चालनको सिलसिलामा लेखेरै साध्य छैन क्या। संसार बिना केही पनि हुँदैन, कुरा यसरी बुझ्ने। जे गर्न पनि हामीले जे काम गर्न पनि सङ्गठनको काम सञ्चालन गर्न पनि सञ्चार चाहियो। योजना बनाउँदा सञ्चार चाहियो, नीति निर्देशन दिँदा सञ्चार चाहियो, कानुन बनाउँदा सञ्चार चाहियो, स्रोत साधनको पहिचान गर्दा, स्रोत परिचालन गर्दा सञ्चार हुनै पर्यो हैन, आदेश निर्देशन दिँदा सञ्चार हुनै पर्यो, जे गर्दा पनि। त्यस कारणले गर्दा सञ्चारको बहुआयामिक उद्देश्य तथा महत्त्व रहेको छ सङ्गठन सञ्चालनको दृष्टिकोणमा, अथवा सञ्चार बिना कुनै पनि काम हुनै सक्दैन कि, यसरी बुझ्नु पर्यो है। अब कतिवटा लेख्ने भन्ने मात्रै हो, यसरी बुझ्नु तपाईँले। त्यसैले सञ्चारको महत्त्व के छ त, बहुआयामिक रहेको छ, जसलाई निम्न चित्रद्वारा प्रस्तुत गर्न सकिन्छ भनेर मैले तपाईँलाई यो भाषा लेख्ने भन्दा पनि एउटा चित्र गराइदिन्छु एकदम सर्टमा, त्यसले नै तपाईँलाई बरु फास्ट दिमागमा हिट गर्छ है। सञ्चारको महत्त्व अथवा भूमिका भन्नुभयो होइन, ल हेर्नु यसरी गराउनु, व्यवस्थापनका कार्यको आधारमा सञ्चार भन्ने लेख्नु, यसरी सञ्चार भन्ने लेख्नु होइन, टक्क यसो चित्र गराउने, यसो गराएर अब यहाँ लेख्ने यसरी, यसरी चित्र गराउने। ल हेर्नु सञ्चार, अनि अब यहाँ हामीले व्यवस्थापन भन्ने लेख्न सक्छौँ बिचमा, अथवा सञ्चार के के को लागि चाहिन्छ त भन्ने कुरा हो यो सञ्चार है। सञ्चार योजना तयार गर्न, ल हेर्नु योजना तयार गर्न, योजना तयार गर्न, सङ्गठन गर्न, सङ्गठन गर्न, नियन्त्रण गर्न, नियन्त्रण गर्न, आदेश र निर्देशन गर्न, आदेश तथा निर्देशन। ल हेर्नु त, योजना तयार गर्न, सङ्गठन गर्न, नियन्त्रण गर्न, आदेश तथा निर्देशन गर्न, स्रोत परिचालन गर्न, स्रोत परिचालन, स्रोत परिचालन गर्न, नीति तयार, नीति तथा निर्णय गर्न, नीति निर्माण तथा निर्णय गर्न, ए नीति निर्माण, नीति निर्माण, निर्माण वा निर्णय गर्न, नीति निर्माण वा निर्णय गर्न, प्रतिवेदन तयार गर्न होइन, अब सबैतिरको बजेट तयार गर्न, कति लेख्ने भन्ने कुरा हो के है। संचार हामीले जे गर्नको लागि पनि संचार त चाहियो नि होइन, स्रोत परिचालन गर्न, नीति निर्माण तथा निर्णय गर्न, त्यसै गरेर कर्मचारी परिचालन गर्न, स्रोत परिचालनमा कर्मचारी परिचालन पनि परिहाल्छ, प्रतिवेदन तयार गर्न, ल डट अब कति छन् कति छन् लेखेर साध्य नै हुँदैन क्या यो। तपाईँले अब संचार त त्यत्तिको अप्सनबाट पनि मिलिहाल्छ यो संचारको महत्त्व भन्ने कुरा होइन। ल संचारको माध्यमहरू अथवा किसिमहरू भन्ने छ। अब संचारको माध्यमहरू अथवा किसिमहरू भनेर अनि संचार प्रक्रिया भनेर लेखाउँछु, त्यसपछि त यो सकिहाल्छ तपाईँले सोध्न सक्ने क्वेसनहरू चाहिँ। ल संचारका माध्यमहरू अथवा प्रक्रिया भनेर लेख्नु त, यो त मैले सामान्य तपाईँले एउटा कास्टिङ मात्रै गरिदिएको है, यसको अहम भूमिका छ क्या। यसरी बुझ्नु। अब हाम्रो ब्लडमा कतिको हाम्रो जीवनको लागि ब्लडको जति भूमिका छ नि, हो सङ्गठनमा पनि त्यस्तै भूमिका छ संचारको।
कति लेख्ने भन्ने मात्रै कुरा हो, त्यत्तिकै थाहा हुन्छ अब अप्सनबाट पनि यो त्यसलाई लामो नगरौँ। अब सञ्चारको माध्यम अथवा प्रकारहरू, सञ्चारको माध्यम अथवा प्रकारहरू आधारहरू भन्छ है। सञ्चारलाई कसरी कसरी गर्न सकिन्छ त भन्ने कुरा हो। संसार हामीले कसरी कसरी सम्पादन गर्न सक्छौँ भन्ने कुरा। ल अब संसारको माध्यम त प्रकारहरूमा एक नम्बरमा लेखौँ संसारको कसरी गर्नु सक्छ, लिखित माध्यम है, लिखित संसारको प्रकार अथवा माध्यम लिखित। ल त लिखित संचार भन्छौँ। लिखित संचार भनेको लेखेर चिठी पत्र आदान प्रदान गर्ने है, लेखेर गर्ने चिठी पत्र, प्रतिवेदन, तोक आदेश हैन आदान प्रदान गर्ने, लेखेर गर्ने संचारलाई लिखित संचार, लेखेर गरिने संचारलाई लिखित संचार भन्ने है। लेखेर गरिने संचार, लेखेर गरिने संचार जस्तै चिठी पत्र आदान प्रदान अथवा चिठी पत्र, प्रतिवेदन। ल लेखेर गर्ने संचारलाई लिखित संचार है। कसैले चिठी पठायो भने के भयो, लेखेर पठाए, त्यस्तो भनेको बुझिहाल्नुहुन्छ, सिम्पल छ। दुई नम्बरमा मौखिक संचार, मौखिक संचार। ल अब मौखिक संचार भनेको बोलेर गरिने, बोलेर गरिने संचार, बोलेर गरिने संचार जस्तै रेडियो हैन, एफएम रेडियो, मोबाइल यस्तो है, रेडियो, मोबाइलबाट हामीले बोलेर गर्ने संचारलाई अब के भन्ने भयो त, मौखिक संचार भनेर भनिन्छ है। टेलिफोनहरू हैन यस्तो गरेर गर्ने, बहस छलफल, बहसहरू, रेडियो, मोबाइल, बहस छलफल यस्तो खालको है। तीन नम्बर साङ्केतिक संचार भन्ने पनि हुन्छ है, साङ्केतिक संचार, साङ्केतिक संचार। ल हेर्नु त, साङ्केतिक संचार भनेको चाहिँ विभिन्न सङ्केतहरू व्यक्त गर्ने। साङ्केतिक संचार भनेको चाहिँ विभिन्न सङ्केतहरू माध्यमद्वारा गर्ने सङ्केतलाई, जस्तै बोर्डहरू, होर्डिङ बोर्डहरू होइन, होर्डिङ बोर्डहरू, सङ्केतहरू, सङ्केत दिएर गर्ने के, सङ्केतको माध्यमद्वारा गर्ने साङ्केतिक सञ्चार भन्छ है। जस्तै होर्डिङ बोर्डहरू, ट्राफिक लाइटहरू, ट्राफिक सङ्केतहरू भनौँ न होइन, ट्राफिक सङ्केतहरू, ट्राफिक सङ्केतहरू, पोस्टरहरू, कहिले कहिले पोस्टरहरू टाँसे हुन्छौँ हामीले होइन, चित्रहरू, यसरी चाहिँ सङ्केतबाट गरिने साङ्केतिक सञ्चार भन्छ है। ट्राफिक जस्तै रातो बलेको रोक्ने भन्ने हुन्छ नि, उसले त्यसले हामीले के सङ्केत गर्यो, रातो बत्ती बलेपछि गाडी रोक्नुपर्छ, हरियो बलेपछि हिँड्नुपर्छ भन्ने हुन्छ नि, अथवा दायाँ मोड बायाँ मोड भनेर सङ्केत लेखेको हुन्छ नि बाटो बाटोमा ट्राफिकहरूले सङ्केत, त्यस्तो भनेको जो सङ्केत गरेर गरिने साङ्केतिक सञ्चार भनिने भयो, त्यति हो सङ्केतको माध्यमद्वारा। त्यसो सामाजिक सञ्जालबाट पनि गरिन्छ। अहिले अर्को माध्यम चाहिँ सामाजिक सञ्जाल झन् चर्चित भयो अहिलेको होइन। तिन नम्बर, 4 नम्बरमा लेख्नु त सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जालको माध्यमद्वारा गर्छौँ नि हामीले जुन अहिले फेसबुक होइन, वाट्सएप होइन, फेसबुक, वाट्सएप, ट्विटर, इन्स्टाग्राम लगायतका छन् नि, टिकटक, यस्तालाई चाहिँ हामीले फेसबुक सञ्चार, सामाजिक सञ्जाल भन्छौँ है। यसबाट पनि सञ्चार भइरहेको हुन्छ। अब नेट, इन्टरनेटहरू, इमेलहरू, पत्र पत्रिकाहरू जस्तै 5 नम्बरमा मेल, इमेल होइन, इमेल अथवा मेल इमेल भने एउटै हो, इमेलको माध्यमद्वारा गर्ने भनेको है।
Email, internet, email, internet, website होइन, इमेल, इन्टरनेट, वेबसाइटहरू भन्छ, वेबसाइटहरू यस्तोबाट गर्नेलाई चाहिँ हाम्रो सामाजिक उसमा यसरी पनि गर्न सकिन्छ भनेको कि। ल, यसरी हाम्रो सञ्चारका प्रकारहरू अथवा सञ्चार यसरी यसरी गर्न सकिन्छ भन्ने चाहिँ यो तपाईँले आफै त्यत्तिकै बोले त्यत्तिकै पनि बुझ्नु थाहा पाइहाल्नुहुन्छ कि यो। त्यही पनि मैले सामान्य छलफल गराइदिएँ है। अब सबैभन्दा इम्पोर्टेन्ट तपाईँले जाँचमा सोध्ने पार्ट अथवा उ छ, अब पक्ष छ यी सञ्चार प्रक्रिया वा चरणहरू। यो त तपाईँले बुकबाट त्यत्तिकै पढे पनि थाहा पाइहाल्नुहुन्थ्यो है, त्यही पनि मैले क्वेसन विकल्पहरू गराउँला। अब अर्को छ हाम्रो सञ्चार प्रक्रिया भनेर एकदम इम्पोर्टेन्ट चाहिँ यो छ कि सुरुदेखि अन्तिमसम्म सञ्चार सम्पन्न हुनको लागि के के चाहिन्छ त भन्नेलाई सञ्चार प्रक्रिया भन्छ है। सञ्चार प्रक्रिया, प्रक्रिया वा प्रक्रिया भनेको प्रोसेस के, प्रोसेस भनेको है सञ्चार प्रक्रिया वा चरणहरू, चरणहरू पनि भन्छ यसलाई। सुरुदेखि अन्तिमसम्म हामीले के के गर्ने भनेर है, सञ्चार प्रक्रिया वा चरणहरू लेख्नु त थोरै एउटा बुँदा लेख्नु त यहाँनिर भूमिका, सञ्चार प्रक्रिया वा चरणहरू है। को यो नोट आउँदैन भन्ने फेरि यही त हो र नोट के के किन झ्याउ लाग्यो क्या लेख्न? यो यत्रो लेखाइसकेपछि फेरि नोट भन्नेमा के हुन्छ र त्यस्तो? त्यस्तो हुन्न है, टक्क लगाएर आफै लेख्ने हो नोट त। पढ्ने भने यसरी हो वास्तविक, अब त्यो नोट भन्ने त्यस्तो त्यो अल्छीले गर्ने काम हो। ल अब लेख्ने, ल के थोरै भूमिका लेख्दा सञ्चार प्रक्रिया चरणहरू यहाँ लेख्ने। सञ्चार कार्यको सुरुवात गर्नेदेखि एकछिन लेख्न भने झ्याउ मान्ने मान्छेले हो त्यो नोट भन्ने अल्छीले हो क्या, त्यो महा अल्छीले, अल्छी भन्दा पनि महा अल्छी। ल सञ्चारको सुरुवात गर्नेदेखि, सञ्चारको सुरुवात गर्नेदेखि अन्त्य गर्नेसम्मको, सम्पन्न गर्नेसम्मको भनौँ न, सञ्चारको सुरुवात गर्नेदेखि सम्पन्न गर्नेसम्मको, सञ्चारको सुरुवात गर्नेदेखि सम्पन्न गर्नेसम्मको, सुरुवात गर्नेदेखि सम्पन्न गर्नेसम्मको, सम्पन्न गर्नेसम्मको समग्र विधि र प्रक्रियालाई, सुरुवात गर्नेदेखि सम्पन्न गर्नेसम्मको समग्र विधि र प्रक्रियालाई सञ्चार प्रक्रियाको रूपमा बुझिन्छ। सञ्चार प्रक्रियाको रूपमा बुझिन्छ। सञ्चार प्रक्रिया अन्तर्गत निम्न चरणहरू रहेका हुन्छन्। सञ्चार प्रक्रिया अन्तर्गत निम्न चरणहरू रहेका हुन्छन्। के भन्छ? ल, सञ्चार प्रक्रियामा चरणहरू भन्नुभयो होइन। अब निम्न हुन्छन् यसमा भनेपछि स्टेपहरू के के हुन्छन् त भन्ने कुरामा अब फर्स्टदेखि अन्तिमसम्म क्रमशः हुनुपर्छ यो चाहिँ है। यो चाहिँ क्रमशः हुनुपर्दछ। जस्तै फर्स्टमा चाहिँ सेन्डर भन्ने हुन्छ क्या, प्रेषक भन्छौँ नि हामीले, मान्छे चाहियो पहिला सञ्चार पठाउने पहिलो स्टेपमा है, सञ्चारको सेन्डर भनेर भन्छौँ, सञ्चारको प्रेषक अथवा सेन्डर भनेर है, प्रेषक फर्स्टमा छ प्रेषक, सेन्डर भन्छ यसलाई, चिठी पत्र पठाउने मान्छे क्या सेन्डर। सरी टक्क पहिलो स्टेप गराउनु सेन्डर भनेर यसले चाहिँ पठाउँछ है, यसले चाहिँ पठाउँछ चिठी पत्र पठाउने पहिलो स्टेपमा सेन्डर पठाउने। त्यसपछि के पठाउने हो, म्यासेज हुनु पर्यो है, पठाउनु पर्ने सन्देश म्यासेज, पठाउनु पर्ने सन्देश म्यासेज हुनु पर्यो। अब यो पठाउने मान्छे, त्यसपछि के पठाउने? म्यासेज, सन्देश, सन्देश अथवा म्यासेज, म्यासेज हुनु पर्यो। अब त्यसलाई उल्था गर्नु पर्यो, अब त्यसलाई ट्रान्सफर गर्नु पर्यो है। त्यो म्यासेजलाई चाहिँ हामीले के गर्नुपर्छ? इन्कोडिङ गर्नुपर्छ। सन्देशको साङ्केतिक रूपलाई साङ्केतिक रूप भन्छ। अर्को स्टेपमा साङ्केतिक रूप, साङ्केतिक रूप है, साङ्केतिक रूप इङ्ग्लिसमा इन्कोडिङ भन्छ है, ENCODING, encoding. साङ्केतिक रूप भनेको इन्कोडिङ। अब तपाईँले त्यसलाई बदल्ने क्या, म्यासेजलाई बोलेर पठाउने कि लेखेर पठाउने कि होइन, अथवा कतैतिर सूचना टाँसेर पठाउने कि भन्नेलाई चाहिँ साङ्केतिक रूप है, इन्कोडिङ भनेर भन्छ। साङ्केतिक रूप सङ्केतमा रूपान्तरण गर्ने भनेको क्या। इन्कोडिङ भनेको चाहिँ यो म्यासेजलाई केमा तपाईँले पठाउने त, ल्याङ्ग्वेजमा चेन्ज गर्नु पर्यो नि त होइन, हो त्यसलाई भन्छ इन्कोडिङ भन्छ है। साङ्केतिक रूप भनेको चाहिँ भाषामा व्यक्त गर्ने, भाषामा रूपान्तरण गर्ने भनेको, रूपान्तरण, भाषामा व्यक्त गर्ने रूपान्तरण गर्ने, रूपान्तरण गर्ने है, रूपान्तरण गर्ने। ल, अब रूपान्तरण गरिसकेपछि हामीले के गर्नु पर्यो? अर्को स्टेपमा अब पठाउनु पर्यो है, र च्यानल पठाउनु पर्यो। अब च्यानल सन्देशको माध्यम, के माध्यमबाट पठाउने? माध्यम, माध्यम छनौट गर्नु पर्यो। माध्यम, च्यानल, इङ्ग्लिसमा च्यानल भन्छ है। माध्यम छनौट गर्ने, चिठीबाट पठाउने कि हुलाकबाट पठाउने कि मेलबाट पठाउने कि होइन। अब तपाईँले पठाउने यो भाषालाई केमा पठाउने भनेर च्यानल छनौट गर्नु पर्यो, माध्यम। क्रमशः आइरहेछ है यो, बुझ्नु भएको छ नि? ल, तलतिर अब ठाउँ पुगेन, माथि लेख्छु है। ल, माध्यम छनौट गरिसकेपछि अब उसले रिसिभ गर्छ, तपाईँले पठाए रिसिभरले म्यासेज रिसिभ गर्छ, प्राप्त गर्छ। ल, अब रिसिभ गर्छ त्यसले है, म्यासेजलाई चाहिँ प्राप्त, म्यासेजको प्राप्ति भन्ने लेख्ने। कन्टिन्यू गराउनुलाई यो त कन्टिन्यू यहाँ गरे जस्तै गरे तलतिर क्रमशः। ल, म्यासेजको प्राप्ति, प्राप्ति गर्ने भनेको रिसिभ, रिसिभ गर्ने म्यासेजलाई है। ल, अब रिसिभ गरिसकेपछि उसले के गर्छ त भने रूपान्तरण गर्छ, अब डिकोडिङ गर्छ, उसले चाहिँ बुझ्छ, अब त्यसलाई रूपान्तरण गर्छ, रूपान्तरण गर्छ है, म्यासेजलाई रूपान्तरण, रूपान्तरण गर्छ, इन्कोडिङ भनेर भन्छ यसलाई है। रूपान्तरण गर्नेलाई चाहिँ डिकोडिङ भन्छ, DECODING, decoding, रूपान्तरण गर्ने। अब उसले बुझ्ने, प्राप्त गरिसकेपछि उसले चिठी छ कि अथवा केमा आएको छ म्यासेज पढ्छ क्या, उसले रूपान्तरण गर्छ, ल्याङ्ग्वेजमा चेन्ज गर्छ, त्यसले पढ्छ है, त्यसलाई भन्छ रूपान्तरण भन्छ। अब त्यसले प्रतिक्रिया जनाउँछ, अब आफूले पढिसकेपछि राम्रो नराम्रो के भन्छ त, अब उसले चाहिँ अब रेस्पोन्स गर्छ है, प्रतिक्रिया जनाउँछ। अब ल, अब प्रतिक्रिया जनाउँछ अब उसले, त्यसलाई भन्छ फिडब्याक गर्ने भन्छ, फिडब्याक दिने होइन, प्रतिक्रिया, प्रतिक्रिया दिन्छ उसले, अब फिडब्याक दिन्छ अथवा नोइज भन्छ, हल्ला गर्ने भन्छ, FEEDBACK, feedback. ल, यति गरिसकेपछि सञ्चारको बल्ल काम सकिन्छ है। यहाँसम्म गर्नु पर्यो सञ्चारको काममा चाहिँ। एउटा सञ्चार, सफल सञ्चार सम्पन्न हुनको लागि यति जति हाम्रो प्रक्रिया वा च्यानल सम्पादन गर्नुपर्छ। कुरा यसरी बुझ्नु है त। यो रूपान्तरण गर्ने भनेको चिठी पढ्ने भनेको, सन्देश पढ्ने भन्नेलाई रूपान्तरण भन्छ है। सन्देशलाई चाहिँ पढ्ने भन्छ यसलाई। रूपान्तरण, डिकोडिङ भनेको चाहिँ सन्देश प्राप्त गरिसकेपछि पढ्ने कामलाई भन्छ क्या, यो पढ्ने कामलाई चाहिँ रूपान्तरण भन्छ है। साइडमा पढ्ने भनेर लेख्नु त। प्रतिक्रिया फिडब्याक दिने भनेको चाहिँ रेस्पोन्स गर्ने, उसले आफूले यस नो भन्ने क्या, रेस्पोन्स गर्ने, रेस्पोन्स गर्ने कामलाई चाहिँ प्रतिक्रिया दिने भन्छ लास्टमा है। हुन्छ हुँदैन अथवा मैले यस्तो गर्छु उस्तो गर्छु भनेर उसले भन्नु पर्यो, त्यसलाई भन्छ फिडब्याक दिने, प्रतिक्रिया दिने। ल, यसरी तपाईँको सञ्चार प्रक्रिया वा चरणमा यी स्टेपहरू जोडिएका हुन्छन्। यसैबाट सोध्छ तपाईँलाई क्वेसन, अरू त तपाईँले मिलाइहाल्नुहुन्छ नर्मली होइन।
यसबाट चाहिँ क्वेसन सोध्छ तपाईँले है। ल ल, अब यसबाट एउटा क्वेसन गराउनु पर्यो है। ल, एउटा क्वेसन लेख्नु त। ल ल, यसबाट अब संसारबाट है। ल, एउटा संसारबाट क्वेसन लेख्नु, प्रश्न। ल, म एउटा क्वेसन भन्छु, तपाईँले सार्नु टिप्नु त। ल, अप्सन अहिले म लेखाइदिन्छु, पहिला म क्वेसन भन्छु। ल, लेख्नु त। एउटा विदेशी पर्यटक, लेख्नु क्वेसन। एउटा विदेशी पर्यटक, एउटा विदेशी पर्यटक नेपालको ग्रामीण स्थानमा, एउटा विदेशी पर्यटक नेपालको ग्रामीण स्थानमा, नेपालको ग्रामीण स्थानमा भ्रमण गर्न जाँदा, भ्रमण गर्न जाँदा सो पर्यटकले गाउँको एक निरक्षर व्यक्तिलाई, गाउँको एक निरक्षर व्यक्तिलाई, गाउँको एक निरक्षर व्यक्तिलाई अथवा नपढेको मान्छे भनेको है, निरक्षर व्यक्तिलाई केही प्रश्नहरू सोधेछ, केही प्रश्नहरू सोधेछ, केही प्रश्नहरू सोधेछ र केही प्रश्नहरू सोधेछ, तर सो व्यक्तिले भाषागत समस्याको कारण, भाषागत समस्याको कारण जवाब दिन सकेन भने, भाषागत समस्याको कारण जवाब दिन सकेन भने सञ्चार प्रक्रियामा तलका मध्ये, सञ्चार प्रक्रियामा तलका मध्ये, सञ्चार प्रक्रियामा तलका मध्ये कुन विकल्प ठिक हुन सक्छ? सञ्चार प्रक्रियामा तलका मध्ये कुन विकल्प ठिक हुन सक्छ? ल, अब विकल्प है, कुन विकल्प ठिक हुन सक्छ भने मैले ए चाहिँ सन्देश, सन्देश भनेको म्यासेज है, म्यासेजमा समस्या भयो कि बीमा चाहिँ रूपान्तरण, रूपान्तरण, डिकोडिङ, सी यो भनेको अथवा सी छ च्यानल भनेको माध्यम, माध्यम च्यानलमा समस्या भयो कि डी माध्यम छनौट, माध्यम अथवा भाषागत भाषा छनौट है, भाषा छनौट अथवा माध्यम अथवा प्रतिक्रिया भनौँ ल, प्रतिक्रिया लास्टमा है, प्रतिक्रिया, प्रतिक्रिया, फिडब्याक। ल ल भन्नु राइट एन्सर।
अब यो क्वेसन मिलाउने मान्छे पास। के छ, सुत्ला त निदाइरहनु मात्र छैन नि होइन? हेलो हेलो, के हो कुरो? सुतेलाई फेरि घन्टी सन्टीको चित्र पठाउने होइन, फेरि यहाँ राम्रोसँग क्वेसन बुझ्ने। को अघि त्यो घन्टीको चित्र पठाउने? ल राम्रोसँग सोच विचार गरेर जवाब दिनु है। मैले अघि पढेको कुरा जसले बुझ्या छ, जसले राम्रोसँग सुन्या रहेछ त्यसले मिलाउँछ, नत्र भने यो अन्ठ अन्ठ उत्तर लेख्ने भने अब तपाईँले राम्रोसँग पढ्नु रहन्छ भन्ने बुझ्छु मैले। कुरा बुझ्नु हो। गफका कुरा नगर्नु। के लेखिरहनु म्यासेज? त्यो घन्टी विरोधी हुनुहुन्छ कि हलानो विरोधी हुनुहुन्छ, फलानु विरोधी हुनुहुन्छ, त्यस्तो पनि भन्नै पर्ने मान्छेले। त्यो आफू त आफू त्यसले पढ्दैन पढ्दैन, अर्कालाई पनि डिस्टर्ब गरेर हुन्छ है। त्यसले यहाँ नामसाम आइरहेको हुन्छ, फेरि त्यसलाई यहाँ मैले फेरि त्यसलाई रेड जोनमा राख्नुपर्ने स्थिति आउन सक्छ। ल धेरै आयो त उत्तर, के हो यस्तो? तिन चारवटा उत्तर हुन्छन् र? उत्तर त एउटा होला है। कसैले सी भन्छन्, कसैले बी भन्छन्, कसैले ए भन्छन्, कसैले डी भन्छन्, के हो कुरो? त्यत्रो भनेको छु अघि मैले, हेर्नु त पढाउने बेला। यहाँबाट बुझियो कि अब यो कसले ध्यान दिएर रहेछ, कसले ध्यान दिएर रहेछ भन्ने कुरा। हेरौँ है कुरो। ल ल ल, यहाँ धेरै थरीको उत्तर आइयो है। धेरै मान्छे फेल भए, केही मान्छेले मात्रै मिलाए तपाईँले पठाएको मध्ये। एकदमै सीमित मान्छे, 5%ले मात्र राइट एन्सर दिइरहेछन् यहाँसम्म। ल डी रे, डबल डी लेख्ने को हो फेरि यो? ल पिएचडी रे, त त्यस्तो हुन्छ। ल यता सुनौ है कुरा, क्वेसनै खतरा छ। पहिला यहाँ क्वेसन कसरी स्टार्ट गरिरहेको छ कुरा बुझ्ने है। एउटा विदेशी पर्यटक, विदेशी पर्यटक भन्ने बित्तिकै पक्का पनि इङ्ग्लिस बोल्ने मान्छे हो त्यो। नेपाली मान्छे त्यही पनि निरक्षर गाउँलेले कहाँबाट बोल्न जाने हुन्छ? त्यसले इङ्ग्लिस बोल्न जान्छ? जाँदैन त होइन। ल सुन्नु अब, त्यसपछि ऊ घुम्न गयो गाउँमा, उसले त्यहाँको बारेमा गाउँको बारेमा यसो केही बुझ्न खोज्यो, त्यो सोध्यो इङ्ग्लिसबाट, उसले अब इङ्ग्लिसमा बोल्यो होइन। इङ्ग्लिस बोलिसकेपछि अब के भयो, भाषाको त अब यहाँ सन्देशको समस्या हो के, कहाँ समस्या हुन्छ सन्देशको? उसले त केही कुरा सोध्यो, ऊ त प्रष्ट छ नि, ऊ त आफ्नो सन्देशमा, ऊ आफ्नो सन्देशमा प्रष्ट छ है। त्यसपछि अनि माध्यम च्यानल, माध्यम च्यानल भनेको उसले बोलेर व्यक्त गर्यो, बोलेर, माध्यम भनेको च्यानल भनेको बोलेर पठाउने कि लेखेर पठाउने कि कुनै सङ्केत व्यक्त गर्ने कि भन्नेलाई माध्यम भन्ने हो, च्यानल। त्यसमा पनि यो ठिक छ, राइट छ, उसले बोलेर भन्यो, क्लियर छ ऊ है, च्यानलमा नो प्रब्लम। प्रतिक्रिया, प्रतिक्रिया त बुझेपछि न दिने हो, उसले क्वेसनै बुझेको छैन होइन। उसले बुझे, त्यो गाउँले मान्छेले त उसले भने भाषै बुझेन क्या, उसले रूपान्तरण नै गर्न सकेन, उसले चाहिँ इन्टरलाइजै गर्न सकेन है। हो, त्यस कारणले गर्दाखेरि रूपान्तरण डिकोडिङमा समस्या भयो यहाँनिर। हो, राइट एन्सर यो, उसले बुझ्नै सकेन के, क्वेसनको प्रश्नको उत्तरै बुझ्न सकेन, रूपान्तरण नै गर्न सकेन उसले, अनि न जवाब दिन्थ्यो उसले। त्यस कारणले गर्दाखेरि यो मेरो समस्या भयो कि रूपान्तरणको समस्या भयो, डिकोडिङको प्रब्लम भयो। Right answer B. जम्मा यहाँ अहिले तपाईँले आएको जवाब मध्ये 5%ले मात्रै बी भनेको छ नि त। के हो पारा यस्तो? यस्तो नि हुन्छ त, यत्रो यहाँ राम्रोसँग ध्यान दिएर नसुन्ने। अहिले फिजिकल क्लास भयो, कतिले यहाँ के के भइसक्यो, अनलाइन भएर मात्र तपाईँहरू अब ठिकै छ मान्नु पर्यो मैले है। ल ओके, ल क्वेसन कुरो गम्भीर आयो, सुत्दा सुत्दै अब बिदा हुँदा हुँदै भनेपछि थ्योरीमा क्वेसन घुमाउन सक्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब अरू हेर्नु होला तपाईँको बुकतिर अथवा के छ, तपाईँको एउटा केही त बेस मान्नुभयो होला, त्यहाँ पनि यसो सर पढ्नु होला। मैले तपाईँले एउटा कन्सेप्ट दिइहालेँ, यति गर्दै आजको क्लास यति गरौँ, यही नै भने तपाईँको सिलेबसमा पनि। र अब बाँकी थप कन्टिन्यू फेरि अब भोलिबाट गरौँ है त। हस् त ल, केही छ? केही छ के हो के हो, बक्क पारिदिनु सरले भन्ने भन्नुभयो होला है। बक्क त पार्ने भइगयो त अब यहाँ त के अरे कुरो गम्भीर आयो, यहाँ कहाँको कहाँ विदेशी पर्यटक आइयो नेपालमा है। ल गुड नाइट, हस् त सबैजनालाई है।